याद आउँदा तिम्रो जब भित्र भित्र कस्तो हुन्छ, याद आउँदा तिम्रो जब भित्र भित्र कस्तो हुन्छ, अन्तर्मनका भावहरू कता पोखौँ जस्तो हुन्छ, अन्तर्मनका भावहरू कता पोखौँ जस्तो हुन्छ। नमस्कार, जति पनि हाम्रो युट्युब च्यानलमा जोडिनु भएको छ अथवा फेसबुक पेजमा जोडिनु भएको छ, सम्पूर्ण साथीहरूलाई गजलीय मनहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि मैले 4-5 वटा गजलहरू लिएर आएको छु। कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। यदि मनपर्छ भने हाम्रो च्यानल सोसल मिडियासम्म व्यापक सेयर गर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला। अनि तपाईहरूभित्र पनि यस्तै गजलहरू छन् भने हामीलाई पठाउनुहोला। पठाउनको लागि हाम्रो इमेल एड्रेस रहेको छ maheshbis385@gmail.com मा तपाई पठाउन सक्नुहुनेछ। तपाईले पठाएका गजलहरू पालै पालो हामी वाचन गर्नेछौँ अनि लाखौँ लाख श्रोतासम्म पुगाउने कोसिस गर्नेछौँ। अनि पहिलो गजल यसरी उठान गरिएको छ। याद आउँदा तिम्रो जब भित्र भित्र कस्तो हुन्छ, याद आउँदा तिम्रो जब भित्र भित्र कस्तो हुन्छ, अन्तर्मनका भावहरू कता पोखौँ जस्तो हुन्छ, अन्तर्मनका भावहरू कता पोखौँ जस्तो हुन्छ। मोल तौल दर भाउ तिमीले त चर्को गर्यौ, मलाई भने तिमी पाए बाँकी सबै सस्तो हुन्छ, अन्तर्मनका भावहरू कता पोखौँ जस्तो हुन्छ। अथाह यो संसार पनि किन होला शून्य लाग्यो, अथाह यो संसार पनि किन होला शून्य लाग्यो, सुटुक्क ल भनिदेऊ तिमीलाई पनि यस्तो हुन्छ, सुटुक्क ल भनिदेऊ तिमीलाई पनि यस्तो हुन्छ, अन्तर्मनका भावहरू कता पोखौँ जस्तो हुन्छ, याद आउँदा तिम्रो जब भित्र भित्र कस्तो हुन्छ। दोस्रो गजल यसरी उठान गरिएको छ। दो बाटोमा कुरी बस साँझ पख आउँछु भन्थ्यो, पर्खाइमा रात बित्यो मिठो गीत गाउँछु भन्थ्यो, पर्खाइमा रात बित्यो मिठो गीत गाउँछु भन्थ्यो। मन त्यसै ओइलायो झरेको त्यो फुल जस्तै, मन त्यसै ओइलायो झरेको त्यो फुल जस्तै, गुराँस टिपी ल्याइदिउँ शिरमाथि लाउँछु भन्थ्यो, गुराँस टिपी ल्याइदिउँ शिरमाथि लाउँछु भन्थ्यो, पर्खाइमा रात बित्यो मिठो गीत गाउँछु भन्थ्यो। हुरी बतास बाधा जङ्घार कतै तिमी अल्झियौ कि, हुरी बतास बाधा जङ्घार कतै तिमी अल्झियौ कि, चर्को धुप साउने झरी जसरी नि धाउँछु भन्थ्यो, पर्खाइमा रात बित्यो मिठो गीत गाउँछु भन्थ्यो। कता गयो मनकी रानी अन्त गुड सार्यो कि त, कता गयो मनकी रानी अन्तै गुड सार्यो कि त, अङ्गालोमा बाँधिएर दिलमा घर बनाउँछु भन्थ्यो, पर्खाइमा रात बित्यो मिठो गीत गाउँछु भन्थ्यो। अन्धकार औँसी रातमा बाँच्न साह्रै गाह्रो भयो, अन्धकार औँसी रातमा बाँच्न साह्रै गाह्रो भयो, साउनको जिन्दगीमा झरी बनी छाउँछु भन्थ्यो, पर्खाइमा रात बित्यो मिठो गीत गाउँछु भन्थ्यो, दो बाटोमा कुरी बस साँझ पख आउँछु भन्थ्यो। यसैगरी तेस्रो गजल यसरी उठान गरिएको छ। ओइलाएर झरेको छु फेरि फुल्न कहाँ सक्छु, ओइलाएर झरेको छु फेरि फुल्न कहाँ सक्छु, मुटु छिया पारिसक्यो, मुटु छिया पारिसक्यो, त्यसै भुल्न कहाँ सक्छु। काँचै काँचको घर थियो विश्वासको भर थियो, नियतिले फुटाइदियो बोटल्न कहाँ सक्छु, मुटु छिया परिसक्यो त्यसै भुल्न कहाँ सक्छु। यो सहरका सबै प्यारा, यो सहरका सबै प्यारा जब कोही आफ्नो थियो, यो सहरका सबै प्यारा जब कोही आफ्नो थियो, खुसीमाथि बिर्को लाग्यो फेरि खुल्न कहाँ सक्छ, मुटु छिया परिसक्यो त्यसै भुल्न कहाँ सक्छु। पङ्खहरू झरिसके आकाश मेरो बिलाइसक्यो, चन्द्र छुने इच्छा लिए अझै कहाँ डुल्न सक्छु, मुटु छिया परिसक्यो त्यसै भुल्न कहाँ सक्छु, ओइलाएर झरेको छु फेरि फुल्न कहाँ सक्छु। संसार फेर्ने विचार भएको पत्र मेरो खोली हेर, हृदयलाई विशाल बनाई आफैसँग बोली हेर, हृदयलाई विशाल बनाई आफैसँग बोली हेर, कस्तो जीवन बाँच्ने भनी दुविधामा पर्या छौ कि? एक बारको जीवन यो, एक बारको जीवन यो, दास बनी के बाँच्ने र? बाँधिएको पशुसँग आफ्नो मोल तौली हेर, हृदयलाई विशाल बनाई आफैसँग बोली हेर। के गुम्ला र गुमेदेखि दास्ताको जन्जिर बाहेक, के गुम्ला र गुमेदेखि दास्ताको जन्जिर बाहेक मुक्ति अनि शान्तिसँगै जित्नेद्वारा खोली हेर, हृदयलाई विशाल बनाई आफैसँग बोली हेर। संसार फेर्ने विचार भएको पत्र मेरो खोली हेर, हृदयलाई विशाल बनाई आफैसँग बोली हेर, हृदयलाई विशाल बनाई आफैसँग बोली हेर। सबैजनालाई धेरै धेरै धन्यवाद। जति पनि हाम्रो युट्युब च्यानलमा हामीलाई हेरेर अन्त्यसम्म भिडियो सुनेर साथ दिनुभयो, त्यसको लागि तपाईँलाई हृदयबाट नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यसै गरी मैले पहिले भनिसकेँ, कार्यक्रमको हामीले गजल वाचन गर्नुभन्दा अगाडि नै भनिसकेका थियौँ, तपाईँहरूसँग यस्तै खाले प्रतिभाहरू छ भने हामीलाई पठाउनुहोला। आजका यी गजलहरू, मर्मस्पर्शी गजलहरू, मन छुने गजलहरू हामीले गजल एपबाट सभार गरिएका यी मुक्तकहरू हुन्। कसले लेख्नुभयो उहाँप्रति उच्च सम्मान राख्दै म कार्यक्रमबाट पनि बिदा हुन्छु। नमस्कार, धन्यवाद।